ओम शान्ति। आज 2079 साल श्रावण महिनाको 1 गते आइतबार, तदनुसार 17/7/2022 र रिभाइज 19/12/91 को बाबाको यो अव्यक्त वाणी छ। र आज बाबाको अव्यक्त वाणीको हेडिङमा छ, सत्यताको सभ्यता नै वास्तविक रोयल्टी हो। सत्यताको सभ्यता नै वास्तविक रोयल्टी हो। र अब हामी विस्तार सुन्छौँ। आज बाप दादाले आफ्नो श्रेष्ठ परिवार अर्थात् आफ्नो रोयल फ्यामिलीलाई देखिरहनु भएको छ। सारा कल्पमा सबैभन्दा रोयल तिमी श्रेष्ठ आत्माहरू नै हौ। बाबा स्मरण दिलाइराख्नु भएको छ हामी सम्पूर्ण बच्चाहरूलाई, सारा कल्पमा रोयल श्रेष्ठ आत्माहरू को हो भन्नुभयो? जो बाबाको बच्चाहरू अनादि आत्मिक स्वरूपमा पनि सबैभन्दा श्रेष्ठ रोयल आत्माहरू हौ र आदि स्वरूप देव आत्माहरूको रूपमा पनि रोयल राज्य अधिकारी रोयल फ्यामिली हौ। पूज्य रूपमा पनि तिमी देव आत्माहरूको कति रोयल्टीसँग पूजा भइरहन्छ। अरू कुनै पनि अन्य धर्म आत्मा वा राजनीतिक आत्माहरूको यस्तो रोयल पूजा हुँदैन। बाबाले देव आत्माहरूको नै के हुन्छ भन्नुभयो? पूजा, हैन? अन्य धर्म आत्माहरूको, हैन, राजनीतिक आत्माहरूको रोयल्टीसँग पूजा हुँदैन भन्नुभयो। अरू कुनै पनि अन्य धर्म आत्मा वा राजनीतिक आत्माहरूको यस्तो रोयल पूजा हुँदैन। त्यसैले तिनै रूपमा अनादि, आदि र पूज्य स्वरूप यस्तो रोयल अरू कोही पनि छैन, किनकि तिमी आत्माहरूको प्युरिटीको नै रोयल्टी हो। यस्ता सम्पूर्ण पवित्र अरू कुनै पनि आत्मा सारा कल्पमा न त बनेका छन् न बन्नेछन्। यो पवित्रताको नै निशानी हो। त्यसैले केवल देव आत्माहरूको अगाडि नै यो महिमा गाउँछन्। तिमी सम्पूर्ण निर्विकारी हौ। अरू कुनै पनि धर्म आत्माहरूको महिमामा यस्तो महिमा गाउँछन् त? देव आत्माहरूको, देवी देवताहरूको महिमा गाउँछन्। तिमी सम्पूर्ण निर्विकारी हौ, हैन, मर्यादा पुरुषोत्तम हौ भनेर के गर्छन् त? देवताहरूको महिमा गाउँछन्। तर हैन, अन्य आत्माहरूको यसरी महिमा हुँदैन। र बाबा भन्दै हुनुहुन्छ, केवल देव आत्माहरूको श्रेष्ठ कृति अर्थात् श्रेष्ठ पवित्रताको नै कीर्तन हुन्छ। अरू कुनै पनि धर्ममा कीर्तन हुँदैन। बाजा गाजा सहित कीर्तनको रीतिरिवाज देव आत्माहरूमा नै छ वा सङ्गम युगको शक्ति स्वरूपमा छ। यो सम्पूर्ण पवित्रताको विधिको सिद्धि हो। त्यसैले तिमीहरूको जस्तो रुहानी रोयल्टी अरू कुनै आत्माको छैन। त्यसैले चेक गर, यस्तो प्युरिटीको रोयल्टी कहाँसम्म आएको छ। रुहानी रोयल्टीको सबैभन्दा श्रेष्ठ निशानी हो। रोयल्टी अर्थात् रियल्टी अर्थात् सत्यता। जस्तै आत्माहरूको अनादि स्वरूप सत हो। सत अर्थात् अविनाशी र सत्य छ। जसरी बाबाको महिमामा विशेष यही गाइन्छ, सत्यम शिवम सुन्दरम। सत्य नै शिव हो, सत्य नै भगवान हुनुहुन्छ। भनिन्छ भगवानको महिमा सत्य अर्थात् सत्यताको हो। त्यसै गरी रोयल्टी अर्थात् रियल्टी। सत्यता अलिकति पनि बनावटी या मिलावटी नहोस्। बाबा के भन्दै हुनुहुन्छ त? सत्यतामा अलिकति पनि बनावटी मिलावटी नहोस्, चाहे बोलीमा, चाहे कर्ममा, चाहे सम्बन्ध सम्पर्कमा मिलावट या बनावट नहोस्। बोलीमा पनि नहोस्, कर्ममा पनि नहोस् र सम्बन्ध सम्पर्कमा पनि अलिकति पनि बाबा भन्नुभयो मिलावट र बनावट नहोस्। जसलाई साधारण भाषामा बाप दादाले भन्नुहुन्छ सच्चाइ। रोयल आत्माहरूको वृत्ति, दृष्टि, बोली र चालचलन सबै सत्य हुन्छ। हामी कुन आत्मा हौँ त? बाबाले हामीलाई कस्तो खालको आत्मा बनाउनु भएको छ? रोयल आत्मा, हैन? रोयल आत्माको बाबा के भन्नुभयो? वृत्ति, दृष्टि, बोली, चाल चलन सबै कस्तो हुन्छ? सत्य हुन्छ। यस्तो होइन वृत्तिमा एक कुरा होस् र बोलीमा अर्को बनावटी भाव होस्, यसलाई रोयल्टी वा रियल्टी भनिँदैन। आजकल बाप दादाले बच्चाहरूको लीला देख्नु पनि हुन्छ र सुन्नु पनि हुन्छ। कति बच्चाहरू कुरा मिलाउन र बनाउन धेरै होसियार छ। बाबा के भन्दै हुनुहुन्छ? बच्चाहरूको लीला देख्नु पनि भएको छ, सुन्नु पनि भएको छ। के लीला देखाउँदा रहेछन्? कति बच्चाहरूले कुरा मिलाउनमा र बनाउनमा धेरै के छन्? होसियार छन्। किनकि द्वापरदेखि मिलावट र बनावटका कथाहरू धेरै सुनेका छन्। त्यसैले यस ब्राह्मण जीवनमा पनि त्यो संस्कार इमर्ज गर्छ। कुरा यति राम्ररी बनाउँछन्, झुटोलाई बिल्कुलै सम्पूर्ण सत्य बनाइदिन्छ। झुटोलाई कस्तो बनाउँदो रहेछन्? एकदमै सत्य बनाइदिन्छन् र सत्यलाई झुटो सिद्ध गरिदिन्छन्। यसलाई भनिन्छ भित्र एक बाहिर अर्को। के यो रियल्टी हो? बाबाले सोध्दै हुनुहुन्छ, के चाहिँ यो रियल हो त? के यो रियल्टी हो, रोयल्टी हो? होइन नि। यसरी पवित्रताको रोयल्टी अर्थात् रियल्टी हो। यो रियल रोयल्टीको निशानी हो। यदि यो निशानी छैन भने सम्झ प्युरिटीको रोयल्टी आएको छैन वा प्रतिशतमा आएको छ, सम्पूर्ण छैन। रियल्टीको अर्को निशानी बाप दादाले सदा सुनाइरहनुहुन्छ, सच तो मिठो नच। सच्चा आत्माहरू सदा खुसीमा नाचिरहन्छन्। जो एकदम सत्यतामा चलिरहेका छन् भने ती आत्माहरू के गर्छन् भन्नुभयो बाबा? खुसीमा नाचिरहन्छन्। कहिले खुसी कम कहिले खुसी बढी यस्तो हुँदैन। दिन प्रतिदिन हर समय खुसी अझै बढिरहन्छ। रियल्टीको निशानी हो सदा खुसीमा नाच्नु। नयन चयन भन्छौ नि, रोयल्टीको अर्थ नै हो चित्तबाट पनि र नयन चयनबाट पनि सदा हर्षित। केवल बाहिरबाट हर्षित मुख होइन, चित्तमा पनि हर्षित। हर्षित चित्त, हर्षित मुख दुवै हर्षित होस्। कतिपटक यस्तो पनि हुन्छ, भित्र चित्तमा खुसी हुँदैन तर बाहिर समय अनुसार हर्षित बनेर देखाउँछ।
भित्र खुसी हुँदैन, तर बाहिर फेरि बनावटी के, बनावटी खुसी। बाबा भन्दै हुनुहुन्छ समय अनुसार हर्षित बनेर देखाउँछन् भन्नुभयो। यसलाई अल्पकालको हर्षित मुख भनिन्छ। त्यो सदाकालको भएन। खुसी त भित्रैबाट हुनु पर्यो नि। तर हर्षित चित्त, हर्षित मुख अविनाशी होस्। त्यसैले पवित्रताको रियल्टी, रोयल्टी अर्थात् अविनाशी चित्त र मुख हर्षित होस्। चेक गर, अरूलाई चेक गर्न नलाग्नु, आफूलाई चेक गर्नु छ। बाबा के भन्दै हुनुहुन्छ? अरूलाई चेक गर्न नलाग्नु, तर आफूलाई नै चेक गर्नु। यस्तो रोयल आत्मा बाप दादालाई र सर्व ब्राह्मण परिवारलाई अति प्रिय हुन्छ। वास्तविक प्रिय आत्माको विशेषता के हुन्छ? किनकि आजकलको रीतिरिवाज अनुसार जो धेरै प्रिय छ त्यस प्रियतर्फ नचाहेर पनि आकर्षित हुन्छ, जसलाई तिमीहरूले आफ्नो भाषामा अट्याचमेन्ट भन्छौ। किनकि प्रिय छ भने अट्याचमेन्ट त हुन्छ नि, तर रियल र रोयल प्यारको निशानी हो। ऊ जति नै प्यारा हुन्छ त्यति नै न्यारा पनि हुन्छ। त्यसैले ऊ न स्वयं एक्स्ट्रा अट्याचमेन्टमा आउँछ न अरू उसैको अट्याचमेन्टमा आउँछन्। यसलाई भनिन्छ वास्तविक प्यार, सम्पूर्ण प्यार। ऊ हर्षित रहन्छ, आकर्षित पनि हुन्छ, तर हदको आकर्षण गर्नेवाला होइन। बाबाले के भन्दै हुनुहुन्छ त, जो न्यारा प्यारा हुन्छ, जो बाबाको प्रिय हुन्छ, हैन, देह देहको सम्बन्ध यो सबैबाट टाढा हुन्छ, न्यारा हुन्छ भने त्यो बच्चा चाहिँ के हुन्छ त, सबैको प्रिय हुन्छ, हैन, सबैलाई आकर्षित गर्नेवाला हुन्छ, तर देहतिर आकर्षित गर्नेवाला फेरि होइन भन्नुभयो बाबा। अब रियल र रोयलको निशानी के भयो? अति प्यारा र अति न्यारा। रोयल्टीको अर्को विशेषता हो, त्यस समयमा कहिले कुनै पनि प्रकारको चाहे स्थूल चाहे सूक्ष्म माग्ने संस्कार हुँदैन। जो रियल आत्मा रोयल आत्मा हुन्छ उसको चाहे स्थूलमा चाहे सूक्ष्म रूपमा माग्ने संस्कार फेरि हुँदैन, किनकि रोयल आत्मा सदा सम्पन्न भरपूर रहन्छ। एक भरपूर त बाहिरको हुन्छ, स्थूल वस्तुहरूबाट, स्थूल साधनहरूबाट भरपूरता, र अर्को हुन्छ मनको भरपूरता। जो मनले भरपूर रहन्छ उसँग स्थूल वस्तु या साधन नभए पनि मन भरपूर हुनाले उसले कहिले आफूमा कमी महसुस, बाबा भन्दै हुनुहुन्छ कमी महसुस गर्दैन, नहुँदा पनि भएको अनुभव गर्छ। र जसको मन भरपूर हुँदैन ऊ आत्मा बाहिरबाट जति नै वस्तु र साधनले भरपूर भए पनि ऊ कहिले पनि आफूलाई भरपूर सम्झिँदैन। त्यसैले भरिनु पर्ने रहेछ कहाँबाट? भित्रबाट, हैन, मनैबाट। मनदेखि भरिएको छ भने ऊ भरपूर छ, तर बाहिरबाट हैन वस्तु साधनले भरिएको छ भने ऊ कहिले पनि आफूलाई के सम्झिँदो रहेनछ? भरपूर सम्झिँदैन भन्नुभयो। यस्तो आत्माले सदा इच्छाको कारण चाहियो चाहियोको गीत गाइरहन्छ। हर कुरामा यो हुनुपर्छ, यो गर्नुपर्छ, यो मिल्नुपर्छ, यो फेर्नुपर्छ, हर समय यही गीत गाइरहन्छ, हैन। बाहिरबाट जो वस्तु हैन साधनमा जो भरिएको हुन्छ फेरि पनि ऊ कहिले पनि भरिएको फिलिङ चाहिँ गर्दो रहेनछ। भले हैन थुप्रै चिजहरू छ, भरपूर छ, फेरि पनि उसले चाहिँ के गर्दो रहेछ, यो हुनुपर्छ, यो गर्नुपर्छ, यो मिल्नुपर्छ, यो फेर्नुपर्छ, हैन। तर सम्पूर्ण रूपमा ऊ भरिएको हुँदैन।
हैन, त्यही गीत गाइराख्दो रहेछ बाबा भन्दै हुनुहुन्छ। र मनबाट भरपूर आत्मा सदा यही गीत गाइरहन्छ, सबै थोक पाए, प्राप्त भयो, यो हुनुपर्छ, यो गर्नुपर्छ, यो चाहियो चाहियो पनि रोयल माग्ने संस्कार हो, हैन। भले मुख फोरेर हैन नभने तापनि हैन भित्र सूक्ष्म रूपमा छ भने पनि त्यो के हो? त्यो माग्ने नै संस्कार हो भन्नुभयो। बेहदको सेवाप्रति सोच्नु, यो हुनुपर्छ, यो गर्नुपर्छ, त्यो अलग कुरा हो। तर सोको हदको प्राप्ति अर्थ चाहियो चाहियो यो रोयल माग्नु हो, हैन। सेवा अर्थ संकल्प राख्नु त त्यो त राम्रो रहेछ, हैन। यो भए यो गरे, हैन, यस्तो भए राम्रो हुन्थ्यो भन्ने त त्यो राम्रो रहेछ। तर आफ्नो प्रति हैन त्यो राख्नु पनि बाबा के भन्नुभयो, त्यो पनि के हो? माग्नेकै संस्कार हो। त्यो रोयल माग्ने संस्कार बाबा भन्नुभयो, हैन। नाम चाहियो, मान चाहियो, शान चाहियो, प्यार चाहियो, सोच्नुपर्छ। यी सबै हदका कुरा हुन्, हैन। मलाई फलानुले मान दियो हुन्थ्यो, नाम लियो हुन्थ्यो, प्यार दियो हुन्थ्यो, हैन भन्छौ नि, त्यो पनि के रहेछ? के भन्दै हुनुहुन्छ बाबा? त्यो पनि माग्ने नै संस्कार हो। भित्रबाट त राख्यो नि त कामना, हैन। यी सबै हदका हुन् भन्नुभयो, यी सबै हदका कुरा हुन्। रोयल आत्मामा अंश मात्र पनि माग्ने संस्कार हुँदैन। आज बाबाले रियल्टी र रोयल्टीको कुरा गरिराख्नु भएको छ, हैन। जो रियल आत्मा छ भने उसको अलिकति पनि हैन सूक्ष्म रूपमा पनि माग्ने संस्कार हुँदैन भन्नुभयो। बुझ्यौ? रोयल्टी के हो? तपस्याको चार्टमा यी सबै चेक गर्नु। यस्तो होइन मैले कसैलाई गाली गरिन, क्रोध गरिन, होइन, यी सबै कुरा चेक गर्नु, फेरि प्राइज लिनु। तपस्याको अर्थ नै हो सम्पूर्ण पवित्र बन्नु, हैन। अहिले हामीले यो समयमा तपस्या गरिरहेका छौँ नि, के बन्नको लागि हो त? सम्पूर्ण पवित्र बन्नको लागि हो। त्यसैले पवित्रताको पर्सनालिटी, पवित्रताको रोयल्टी कहाँसम्म प्र्याक्टिकलमा छ, यो चेक गर्नु छ। यसलाई भनिन्छ तपस्वी राज। बुझ्यौ? रोयल्टी के हो? रोयल आत्माको चेहरा र चालचलन दुवैले नै सत्यताको सभ्यता अनुभव गराउँछ। कुन आत्माको कुरा गर्नुभयो बाबाले? रोयल आत्मा, हैन। रोयल आत्माको चेहरा, चालचलन दुवैले सत्यताको सभ्यताको के गर्दो रहेछ? अनुभव गराउँछ। त्यसै पनि रोयल आत्माहरूलाई सभ्यताकी देवी भनिन्छ। उनीहरूको बोलाइ, हेराइ, हिँडाइ, खाँदा पिँदा, उठ्दा बस्दा हर कर्ममा सभ्यता, सत्यता स्वतः नै देखिन्छ। यस्तो होइन मैले त सत्यलाई सिद्ध गरिरहेको छु, तर सभ्यता छँदै छैन। कति बच्चाले भन्छन् त्यसै त रिस उठ्दैन, तर कसैले झुटो बोल्यो भने रिस उठ्छ। उसले झुटो बोल्यो, तिमीले रिसाएर बोल्यौ भने दुवैमा राइट को? ऊ त झुटो बोल्यो, तर ऊ झुटो बोल्यो भनेर म पनि रिसाएर बोले भने त दुवै के भयो? समानै त भयो नि त, हैन? त्यहाँ फरक रह्यो र? बाबा भन्दै हुन्छ राइट को? सत्यलाई सिद्ध गर्नेवाला सदा सभ्यतावाला हुन्छ। कतिले चलाखी गर्छन्, भन्छन् म रिसाउँदिन, मेरो आवाज नै ठुलो छ। रिसाउन त रिसाउँदिन, तर मेरो आवाज के छ? ठुलो छ। आवाज नै यस्तो तेज छ, साइन्सको साधनहरूबाट आवाजलाई कम र बढी गर्न सकिन्छ भने के साइलेन्सको पावरबाट आफ्नो आवाजको गतिलाई मधुर वा तेज गर्न सक्दैनौ? बाबाले के भन्दै हुनुहुन्छ त? हैन, साइन्सले बनाएको साधनमा आवाज सानो ठुलो गर्न सकिन्छ भने साइलेन्सको पावरबाट तिमीले आफ्नो आवाजलाई मधुर बनाउन सक्दैनौ, मिठो बनाउन सक्दैनौ? बाबा भन्दै हुनुहुन्छ। यो भन्दा त यो टेप रिकर्ड र यो माइक राम्रो छ। साइलेन्सको पावरवाला भन्दा त के भन्दै हुनुहुन्छ बाबा? यो साइन्सको टेप रिकर्ड र माइक नै राम्रो छ, जसले आवाज ठुलो सानो त गर्न सक्छ। त्यसैले यो चेक गर, सत्यताको साथ सभ्यता पनि छ। बाबाले आफूले आफैलाई के गर भन्नुभएको छ आज? चेक गर, सत्यताको साथमा सभ्यता पनि चाहिने रहेछ। यो छ। यदि सभ्यता छैन भने सत्यता छैन। क्लियर गरिदिनु भयो बाबाले। सभ्यता छैन भने सत्यता छैन। त्यसैले प्युरिटीको रोयल्टी सदा प्रत्यक्ष रूपमा देखियोस्। यस्तो होइन भित्र रोयल्टी छ बाहिर देखिँदैन। यदि भित्र छ भने बाहिर अवश्य देखिन्छ। भित्र जे छ त्यही त बाहिर देखिन्छ नि, हैन? यो होइन भित्र छ बाहिर पो नदेखिएको हो र, त्यो हुन सक्छ र? सक्दैन। बाबा के भन्नुहुन्छ? बाहिर अवश्य देखिन्छ। सत्यताको रोयल्टीलाई कसैले छिपाउन सक्दैन। यसमा गुप्त रहनु छैन। कतिले भन्छन् गुप्त पुरुषार्थी हौं, त्यसैले गुप्त रहन्छौँ। तर जसरी सूर्यलाई कसैले छिपाउन सक्दैन, सत्यताको सूर्यलाई पनि कसैले छिपाउन सक्दैन। न कुनै कारणले छिपाउन सक्छ, न कुनै व्यक्तिले। सत्य सदा नै सत्य हुन्छ। कसैले पनि लुकाउन सक्दैन, छिपाउन सक्दैन। बाबा भन्नुभयो नि, सत्य त सत्य नै हो, हैन? जसरी सूर्यलाई हैन कसैले पनि लुकाउन सक्दैन नि, त्यसरी नै सत्यरूपी सूर्यलाई पनि बाबाले के भन्नुभयो? कसैले पनि लुकाउन सक्दैन। सत्य भनेको सत्य नै हो। सत्यताको शक्ति सबैभन्दा महान हो। सत्यतालाई सिद्ध गरेर सिद्ध हुँदैन। सत्यताको शक्तिलाई स्वतः नै सिद्ध हुने सिद्धि प्राप्त हुन्छ। सत्यतालाई यदि कसैले सिद्ध गर्न चाहन्छ भने त्यो सिद्ध जिद्दी हुन्छ। सत्यतालाई कसैले सिद्ध गर्न चाहन्छ भने त्यो सिद्ध चाहिँ के रहेछ? बाबु भन्नुभयो जिद्दी हुन्छ। त्यसैले सत्यता स्वयं नै सिद्ध हुन्छ नै, त्यसलाई सिद्ध गर्ने आवश्यकता छैन। बुझ्यौ? तपस्या वर्षमा के देखाउनु छ? प्युरिटीको पर्सनालिटी र रोयल्टी। अच्छा, देश विदेशका सबै बच्चाहरूको पत्र, याद प्यार, पुरुषार्थको सेवाको समाचार र दिलको रूह रिहान सबै बाप दादाको पासमा पुगिरहेको छ, पुगिसकेको छ। बाप दादाले सबै बच्चाहरूलाई नाम सहित याद प्यार दिइरहनु भएको छ। हरेकले सम्झ पहिला मेरो याद, किनकि बाप दादाले याद प्यारको जवाब अव्यक्त रूपले त त्यसै घडी दिनु नै हुन्छ, तर फेरि पनि साकार विधिले स्वयं पनि साकारमा पत्र लेख्छन् या याद प्यार पठाउँछन्। त्यसैले बाप दादा पनि साकार विधि प्रमाण साकार रूपमा पनि रिटर्न याद प्यार दिइरहनु भएको छ।
बाप दादालाई थाहा छ चारैतिर उमङ्ग उत्साह तपस्याको र मनसा भाइब्रेसनद्वारा सेवाको राम्रो छ र रहनेछ। अब अझै यो भन्दा पनि गहन राजयुक्त कुरालाई सामुन्ने राखेर पुरुषार्थलाई, सेवालाई महिन र महान बनाउँदै जाऊ। सबै बच्चाहरूलाई जो सम्मुख बसेका छौ वा साकार स्वरूपमा बाबाको सम्मुख छन्, यस्ता सर्व सम्मुख अर्थात् सदा साथ रहने, नयनमा, मुखमा, मनमा सदा बच्चाहरूको बाबा हुनुहुन्छ र बाबाको बच्चाहरू छन्। यस्ता सदा यादमा समाहित श्रेष्ठ आत्माहरू, सदा प्युरिटीको रियल्टी र रोयल्टीमा रहने आत्माहरू, सदा मनबाट सम्पन्न भरपूर रहने आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। र अब यो छ पार्टीहरूसँग भेटघाट। आफूलाई पदमा पदम भाग्यवान आत्मा अनुभव गर्छौ। यति श्रेष्ठ भाग्य सारा कल्पमा कुनै पनि आत्माको छैन। यति धेरै श्रेष्ठ भाग्य बाबाले भन्नुभयो सारा कल्पमा अन्य आत्माहरूको छैन, जति अहिले सङ्गम युगमा बाबाको बच्चाको भाग्यमा छ भन्नुभयो बाबाले। अन्यको यस्तो छैन। चाहे जति नै प्रसिद्ध आत्मा हुन्, तर तिम्रो भाग्यको अगाडि उनीहरूको भाग्य के हो? त्यो हो नै अल्पकालको भाग्य र ब्राह्मण आत्माहरूको हो अविनाशी भाग्य। जस्तो दुनियाँमा पनि ठुलो ठुलो हैन व्यक्तिहरू, प्रसिद्ध व्यक्तिहरू पनि त छन् नि त हैन। त्यो बन्नु, तिनीहरूले त्यो भाग्य पाउनु भनेको बाबाले के भन्नुभयो, त्यो त अल्पकालको लागि हो, थोरै समयको लागि हो है। तर तिमी ब्राह्मण आत्माहरूको त के छ भाग्य? अविनाशी भन्नुभयो हैन, कहिल्यै नाश नहुने अविनाशी भाग्य। केवल यस एक जन्मको होइन, जन्म जन्मको हो। बाबाको बन्नु अर्थात् भाग्यको वर्षा अधिकारमा मिल्नु। अधिकार त मिल्यो नि बच्चा, अर्थात् अधिकार वर्षा, अधिकारको नशा छ कि उतार चढाव हुन्छ। आधा कल्प त तल नै उत्र्यो, अब के गर्नु छ? चढ्नु छ, चढ्नु छ या उड्नु छ? बाबा के भन्दै हुनुहुन्छ? आधा कल्पदेखि त तिमी उत्रिँदै आयो, तल झर्दै आयो, अब त चढ्नु छ, चढ्नु छ या उड्नु छ भन्दै हुनुहुन्छ। अब त समय उड्नेको छ भन्नुहुन्छ नि बाबा। उड्यौ भने बल्ल तिमी मन्जिलमा, तिमी आफ्नो गन्तव्यमा पुग्न सक्छौ भन्नुहुन्छ बाबा। उड्ने चिज बीचमा कहिले रोकिँदैन, रोकियो भने तल आउँछ। थोरै समय पनि रोकियो फेरि उड्यो भने लक्ष्यमा कसरी पुग्छौ? त्यसैले उडिराख। तर सदा उड्छ को? फेरि बाबा सोध्नुभयो, सदा उड्छ को? कुन आत्मा सदा उडिरहन्छ त? बाबा यहाँ क्लियर गर्दै हुनुहुन्छ, जो हल्का हुन्छ। को रहेछ उड्ने? जो हल्का हुन्छ। हल्का छौ नि, या तनको मनको सम्बन्धको बोझ छ? हल्का छौ या तनको मनको सम्बन्धको बोझ छ?
छैन, हल्का एकदम।
यदि बोझ छैन भने रोकिन्छौ किन? फेरि बाबाले प्रश्न गर्नुभयो हैन, हल्का छौ हैन, कुनै बोझ छैन भने फेरि रोकिन्छौ किन?
जुन बोझिलो चिज छ त्यो तल आउँछ र जुन हल्का छ त्यो सदा माथि रहन्छ। तिमीहरू सबै त डबल लाइट हौ नि। र अब छ वरदान, मेरोपनको खोटलाई समाप्त गरेर भरपूरताको अनुभव गर्ने सम्पूर्ण ट्रस्टी भव। मेरोपनको खोटलाई समाप्त गरेर भरपूरताको अनुभव गर्ने सम्पूर्ण ट्रस्टी भव। स्पष्टीकरण, यदि बाबाको श्रीमत अनुसार निमित्त बनेर रह्यौ भने न मेरो प्रवृत्ति हुन्छ न मेरो सेन्टर हुन्छ। प्रवृत्तिमा छौ तापनि ट्रस्टी हौ, सेन्टरमा छौ तापनि बाबाको सेन्टर हो न कि मेरो। त्यसैले सदा शिव बाबाको भण्डारी हो, ब्रह्मा बाबाको भण्डारा हो। बाबाले के भन्नुहुन्छ त भन्दा सबै शिव बाबाको हो, हैन? त्यहाँ कुनै पनि मेरोपन नआओस्, हैन? कतिपय बच्चाहरूमा यो मेरो सेन्टर हो, यो मेरो भाइ बहिनी हो, यो मेरो जिज्ञासु हो, हैन? यो मेरोपन आउँछ नि, हैन? तर बाबाले के भन्नुभयो? कसको हो? मलाई त बाबाले निमित्त बनाउनु भयो, मलाई त बाबाले चुन्नुभयो। जब म बाबाको हो भने त सेन्टर पनि बाबाको हो, भाइ बहिनी पनि बाबाको हो, धन दौलत पनि बाबाको हो, सबै बाबाको हो नि, हैन? जहाँ बाबाको हो भन्छौ भने तिमी हल्का, हैन? जहाँ मेरोपन छ नि त्यहाँ फेरि के आउँछ? बोझ हुन्छ फेरि, हैन? त्यसैले बाबाले भन्नुभयो सबै कसको? बाबाको। यस स्मृतिले भरपूरताको अनुभव गर्नेछ। मेरोपन त्याग्यौ भने भण्डारा र भण्डारीमा वृद्धि, मेरोपन, अच्छा मेरोपन ल्यायो भने भण्डारा र भण्डारीमा वृद्धि हुँदैन। मेरो भन्ने आयो नि त त्यहाँ, हैन? न भण्डारा भरपूर हुन्छ न भण्डारी भरपूर हुन्छ, हैन? त्यसको वृद्धि हुँदैन भन्नुभयो। कुनै पनि कार्यमा यदि कुनै खोट अर्थात् कमी छ भने यसको कारण बाबाको सट्टा मेरोपनको खोट अर्थात् अशुद्धि मिक्स छ। त्यसैले सबै कसको? सबै बाबाको, हैन? म पनि बाबाको, मेरो परिवार पनि बाबाको, सेन्टर पनि बाबाको, भाइ बहिनी पनि बाबाको, धन दौलत पनि बाबाको। म त एउटा के हो, सम्हाल्नको लागि बाबाले, हैन, मलाई एउटा ट्रस्टी बनाउनु भएको, निमित्त बनाउनु भएको हो त सबै बाबाको। यसरी रह्यौ भने तिमी भरपूर हुन्छौ, तिम्रो भण्डारा भण्डारी सबैको वृद्धि हुन्छ भन्नुभयो बाबाले। कति क्लियर गर्नुभयो एकपटक। यदि बाबाको श्रीमत अनुसार निमित्त बनेर रह्यौ भने न मेरो प्रवृत्ति हुन्छ न मेरो सेन्टर हुन्छ। प्रवृत्तिमा छौ तापनि ट्रस्टी हौ, सेन्टरमा छौ तापनि बाबाको सेन्टर हो न कि मेरो। त्यसैले सदा शिव बाबाको भण्डारी हो, ब्रह्मा बाबाको भण्डारा हो। यस स्मृतिले भरपूरताको अनुभव गर्नेछौ। मेरोपन ल्यायो भने भण्डारा र भण्डारीमा वृद्धि हुँदैन। कुनै पनि कार्यमा यदि कुनै खोट अर्थात् कमी छ भने यसको कारण बाबाको सट्टा मेरोपनको खोट अर्थात् अशुद्धि मिक्स छ। स्लोगन, बाबा समान बन्नु छ भने, बाबा समान बन्नु छ भने बुझ्नु, चाहनु र गर्नु तिनैलाई समान बनाऊ। बाबा समान बन्नु छ भने बुझ्नु, चाहनु र गर्नु तिनैलाई के बनाऊ?
समान बनाओ। अच्छा, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै राजयोगी तपस्वी भाइ बहिनीहरूले साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म विशेष योग अभ्यासको समयमा मास्टर सर्वशक्तिमानको शक्तिशाली स्वरूपमा स्थित भएर सर्वशक्तिहरूको महादान गर्नुहुनेछ। दुखी आत्माहरूको पुकार सुनेर उपकार गर्नुहुनेछ। ओम शान्ति। राजा बाबाले मुख्य हेडिङमा सत्यताको सभ्यता नै वास्तविक रोयल्टी हो।
संदेशी वतन में जा, संदेशी वतन में जा, मेरा संदेश ले जा, ले जा, ले जा। संदेशी वतन में जा। पांचों तत्वों के पार जाना, मिलेगा वहाँ वतन एक सुहाना, फरिश्तों की वो नगरिया। बाबा जहाँ है हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा, दिए वतन को, ले हाथ में थाली भोग की। हम चल दिए वतन को, ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए वतन को, ले हाथ में थाली भोग की। तन ले चले प्रकाश में हम आज वतन की ओर। स्वागत की मुद्रा में खड़े बाबा दूसरी ओर। इधर से हम जा रहे, उधर से वो बुला रहे। बात है संयोग की, हम चल दिए वतन को, ले हाथ में थाली भोग की। नैनों ही नैनों से हुई आज उनसे मुलाकात। स्वीकार करो भोग ये भावना की है सौगात। हम आते रहे बार बार, पाते रहे शक्ति अपार। युक्ति है सहज योग की, हम चल दिए वतन को, ले हाथ में थाली भोग की। हम चल दिए वतन को, ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए।